मिथिलाको प्राचीन राजधानी जनकपुरधाम यस्तै गीत र नृत्यले गुन्जमान छ। त्रेता युगमा अनिकाल परेको बेला मिथिलाका राजा राजर्षि जनकले वैशाख शुक्ल नवमीका दिन हलो जोत्दा पृथ्वी स्वरूपा जानकीको जन्म भएको स्मरणमा जानकी नवमी मनाइने परम्परा छ।
जानकीजी आह्लादिनी शक्ति हो, जुन जासु अंश उपजै गुणखानी अगणित लक्ष उमा ब्रह्मानी, त्यो जानकीजी चाहिँ यहाँ अवतार भएछ र उहाँको जन्म उत्सव मनाउनु सौभाग्य र एकदम पूर्व जन्मको प्रारब्ध जुडेको होला, जसको आज यो दर्शनको लाभ भयो।
मिथिला सभ्यता र संस्कृतिको विकासका लागि जानकी मन्दिर लगायतका संघ संस्था जानकी जन्मोत्सवको अवसरमा शोभायात्रा, जानकी आरती, भजन कीर्तन, दीपोत्सव, बधैया गान लगायत विभिन्न धार्मिक अनुष्ठानको आयोजना गरियो। जानकी जन्म उत्सवमा नेपाल र भारतका विभिन्न स्थानबाट साधु सन्त र श्रद्धालु भक्तजनहरू जनकपुरधाम आए।
किशोरी जी के बधाई उत्सव मना रहल छी। अति आनंदित, अति प्रसन्नता के विषय छै और ई प्रसन्नता शब्द के द्वारा नहीं कहल जा सकै छै।
सीता जन्मभूमि ठाउँमा पावन अवसरमा आउन पाउँदाखेरि हामीलाई खुसी पनि छ र हामीले चाहिँ सीताको चाहिँ यहाँ चाहिँ जनकपुर धाम चाहिँ पहिले भन्दाखेरि पनि धेरै विकसित व्यवस्थित तरिकाले चाहिँ यहाँ चाहिँ भएको रहेछ।
यस अवसरमा जनक र जानकीसँग जोडिएका जनकपुरधामको ऐतिहासिक दुधमती नदीमा श्रद्धालुहरूले स्नान गरेका छन्। मिथिला महात्म्यमा वर्णन गरिए अनुसार यस नदीमा स्नान र पूजा आजा गर्नाले मोक्ष प्राप्त हुने जनविश्वासका आधारमा यो क्रम वर्षेनी बढ्दो छ।
सीताजीलाई सम्झिँदै सीताजी जन्मिनु भएको ठाउँमा एक दिन गएर पनि स्नान गरिदिउँ भन्ने त्यो धारणा बोक्दै हामी सबै कामलाई छोडेर आफ्नो यथावत थाती राखेर गङ्गाजीमा दुधमतीमा स्नान गर्न आउँछौँ।
पृथ्वी स्वरूपा माता सीतालाई जानकी, वैदेही, मैथिली, किशोरीजी लगायतका नामले पनि सम्बोधन गरिन्छ। मध्य प्रदेश सरकारले जानकी नवमीको अवसरमा मंगलबार सार्वजनिक बिदा दियो। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।